यताबाट खिचेर राम्रो हुन्छ कि यताबाट?
ठिक छ।
यताबाट चाहिँ
ल,
भयो।
ल अब यता सरले यता अर्को आउनुहोस् आउनु, हजुर आउनु हजुर।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको प्रदेश नम्बर कर्णाली प्रदेशको सल्यान जिल्ला अन्तर्गत हुन गइरहेको स्थानीय चुनावको बहिष्कार अभियानमा प्रहरीको हिरासतमा पर्नुभएका
सबैको भिडियो आओस् के।
कर्णाली प्रदेशका क्रान्तिकारी माओवादीका नेतागणहरूलाई हिजो साँझ 7:30 बजे जिल्ला प्रहरी कार्यालय सल्यानले रिहा गरेर अहिले हामी उहाँहरूलाई फुल अबिर गरेर सम्मान गर्दैछौँ।
टिका लगाइदिनुहोस्। हाम्रो इन्चार्जलाई पनि इन्चार्ज कमान्डरलाई लगाइदिनुहोस्।
होइन, मलाई पनि गिरफ्तार भयो भन्नु
होइन त्यो त गर्नु,
अलिक नजिक हुनु पऱ्यो नि त।
जानुहोस् तपाईँहरू सबै आउनुहोस्, यता पछाडिपट्टि आउनुहोस्,
त्यहाँबाट
यतापट्टि चाहिँ ठिक आउँछ।
अलि नजिक खिची,
आउनुहोस् सर। हजुर यता आइसियो, एकदम दामी छ।
अलिक खिची,
फोटो होइन के अरे भिडियो रेकर्ड हो।
अलिक खिची।
फोटो पनि आउँछ।
ए उठाउनु।
हाम्रो महानगर कर्मचारी पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी द्वारा खास गरी यो संसदीय उपनिर्वाचनको प्रक्रियामा हाम्रो पार्टीका वैकल्पिक पोलिटब्युरो सदस्य तथा 6 नम्बर प्रदेश कर्णाली प्रदेशका इन्चार्ज अनि पार्टीका केन्द्रीय सदस्य, सल्यान जिल्ला सेक्रेटरी लगायत 4 जना कमरेडहरूलाई पुमाग गाउँपालिका 5बाट शान्तिपूर्ण ढङ्गले कार्यक्रम गरिरहेको सन्दर्भमा राज्य सत्ताका पुलिसहरूद्वारा गिरफ्तार गर्ने काम भयो र करिब 7 दिनको हिरासत बसाइपछि हिजो मात्र साँझ अबेर मात्र चाहिँ रिहाई भएको छ। रिहाईको निम्ति पहल गर्ने सबै साथीहरूमा हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आज त्यसै सिलसिलामा यो अवसर परेको बेलामा जिल्लामा भएका पत्रकार साथीहरूसँग यसो भेटघाट गरौँ न त भन्ने खालको हाम्रो छलफल चल्यो र अलि अबेर, खास गरी साँझ पनि अबेर भइसकेको हुनाले हिजो साँझ नै खबर गर्न भ्याइएन। भ्याए पनि कस्तो हुने भने अलि अबेर भइसक्यो, अब राति के कल गर्नु भन्ने खालको कुरा भयो। त्यस कारणले आज हामीले बिहानै खबर गऱ्यौँ, यहाँहरू आइदिनु भयो। यहाँहरूलाई चाहिँ हामी हाम्रो पार्टीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ। र खास गरी अहिले हामी राष्ट्रियताको एउटा अभियानमा खास गरी हाम्रो कालापानी क्षेत्र जो 372 वर्ग किलोमिटर भारतले आफ्नो नक्सामा पारेर नक्सा प्रेषित गरेको छ, प्रकाशित गरेको छ, त्यसका विरुद्धमा सामान्यतया देशमा सामान्य खालको एउटा आन्दोलन अगाडि बढिरहेको छ र सरकार एउटा नतमस्तक बनेको स्थिति देखिन्छ। ऊ प्रोसेसले अगाडि, गफले बाहिर जे भने पनि प्रोसेसले अगाडि बढेको अवस्था छैन। त्यसकारण हामी एउटा राष्ट्रियताको आन्दोलनमा पनि छौँ र अर्कोपट्टि हामी सिँगै यो व्यवस्थाको, यो राजनीतिक व्यवस्थाको, संसदीय बुर्जुवा व्यवस्थाको विरुद्धमा पनि छौँ। हामीले संविधान सभा 2 लाई बहिष्कार गरी संविधान सभा 2 बाट जारी गरिएको संविधानलाई कालो संविधान भनेर त्यो संविधान नमान्ने घोषणा उनीहरूले संविधान जारी गर्ने बेलै घोषणा गरिसकेका छौँ र त्यो संविधान हामीले जलाएका छौँ। र आज यहाँसम्म आइपुग्दा हामीले राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरूमा थुप्रै मुद्दाहरूलाई चाहिँ हामीले आइरहेका छौँ र त्यस सन्दर्भमा आज यहाँका बिचमा सामान्यतया यी समसामयिक परिवेशको विषयमा हामी छलफल गर्दैछौँ। र पछिल्लोचोटि भएको उपनिर्वाचन बहिष्कारको क्रममा सल्यानमा एउटा फरक खालको स्थिति देखा पर्यो। यसका विषयमा पत्रकार साथीहरूको पनि ध्यान आकर्षण हुनेछ भन्ने हामीले आशा गरेका छौँ। किनकि हामीले राणा फाल्यौँ, पञ्चायत फाल्यौँ, अनि बहुदलीय व्यवस्था हैन लाई फालेर लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ। यहाँसम्म आउँदा हजारौँ मान्छेहरूको बलिदान भएको छ। हजारौँ मान्छेका बलिदानका बिचबाट हामीले गणतन्त्र ल्याएका छौँ। आज पनि हजारौँ मान्छेहरू घाइते छन्, अपाङ्ग छन्, अझै बेपत्ता छन् है। 1600 भन्दा बढी योद्धाहरू बेपत्ता छन्, शहीदका सपनाहरू पुरा भएका छैनन् र हामीले न्यायोचित ढङ्गले, शान्तिपूर्ण ढङ्गले हाम्रा कार्यक्रम गर्दाखेरि यहाँको सल्यान जिल्ला प्रशासनले अत्यन्तै ठुलो घृणित खालको व्यवहार गर्यो। हिजो पनि हामीलाई एउटा अपमानजनक ढङ्गले राति 9 बजे मात्रै रिहाई गर्यो। त्यो पनि चाहिँ जिल्ला हस्पिटलमा लैजाने क्रममा खास गरी चाहिँ तपाईँहरू पैदल हिँडेर जानुहोस् भनेर 3-4 किलोमिटर सायद पर्छ होला जिल्ला प्रशासनबाट। त्यस्तो खालको अमानवीय खालको व्यवहार होइन, अमानवीय खालको व्यवहार चाहिँ जिल्ला प्रहरीले गर्यो र यो देशैभर यस्तो निकृष्ट खालको व्यवहार प्रहरीले कहीँ पनि गरेको छैन। यो बहिष्कार अभियानको क्रममा साथीहरू देशव्यापी रूपमा गिरफ्तार गर्नुभयो। कोहीलाई गिरफ्तार गरेकै दिन छोड्यो, कसैलाई भोलिपल्ट छोड्यो, तर यहाँ चाहिँ 7-7 दिन 15 दिनको म्याद थपौती गर्ने भनेर जिल्ला प्रहरीले चाहिँ एउटा जिल्ला प्रशासन कार्यालयले सिफारिस गरेको थियो र हामीले सबैतिर अनुरोध गऱ्यौँ र यो देशैभर नभएको ताण्डव सायद सल्यान जिल्ला प्रशासन जिल्ला प्रहरीमा रहेछ। यसलाई चाहिँ पत्रकार मित्रहरूले खास गरी मान्छेको बोल्न पाउने मौलिक हक, लेख्न पाउने मौलिक हकमाथि कुण्ठित गर्ने र राजनीतिक कर्मीहरूलाई चाहिँ अमानवीय खालको निकृष्ट खालको व्यवहार गर्ने जो प्रवृत्ति देखा पर्यो, यो प्रवृत्तिले फेरि अर्को वर्ग सङ्घर्ष, अर्को युद्ध निम्त्याउँछ भन्ने कुरा स्वतः देखिन्छ। त्यसकारणले यहाँहरूको हामी ध्यान आकर्षण गर्न चाहन्छौँ र यहाँहरूको मिडिया मार्फत हाम्रा कुराहरू जाउन् भन्ने हाम्रो कामना पनि छ। र मैले यसै सिलसिलामा आफ्ना विषयवस्तु राखिदिनको निम्ति हाम्रो पार्टीका वैकल्पिक पोलिट ब्युरो सदस्य तथा कर्णाली प्रदेशका इन्चार्ज कमरेड चक्रपाणी शर्मालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम हाम्रो छोटो समयको लाई स्वीकार गरेर उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला देश हामी लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ र दुई तिहाईको कम्युनिस्ट नामको सरकार यो देशमा छ र यो व्यवस्था ल्याउनलाई हामीले नेपाली जनताले पटक पटक सङ्घर्ष र ठुला बलिदान गरेर हामी यहाँसम्म आइपुगेका हौँ। र त्यसमा अहिलेको वर्तमान संविधानले पनि प्रत्याभूत गरेको मौलिक अधिकार भनेको के हो त भन्दाखेरि शान्तिपूर्ण ढङ्गले आफ्ना विचारहरू प्रवाह गर्न पाउने विषयलाई अहिलेको संविधानले पनि प्रत्याभूत गरेको छ। र अहिले यो भइरहेको यो संसदीय उपनिर्वाचनको सिलसिलामा हाम्रो पार्टीले यो संसदीय व्यवस्थाको उपनिर्वाचनलाई बहिष्कार गर्ने निर्णय कार्यान्वयनको सिलसिलामा एउटा हामी यो सल्यान जिल्लामा हामी आएका थियौँ र यहाँ आउँदाखेरि हामीले शान्तिपूर्ण ढङ्गले जसरी कुनै पनि उम्मेदवारलाई मलाई मत हाल्नुहोस् भन्ने अधिकार छ, त्यसै गरी मत नहाल्नुहोस् भनेर हामीले जनतालाई अपिल गरेका थियौँ। शान्तिपूर्ण ढङ्गले हामीले जनतालाई अपिल गरेका थियौँ र यो अपिल गर्ने कुरो एउटा सामान्य चाहिँ तपाईँको संविधान प्रदत्त अधिकार पनि हो, तर त्यसको दुरुपयोग गर्दै पुलिस प्रशासनले हामीलाई नियन्त्रणमा लियो र नियन्त्रणमा लिइसकेपछि सल्यानको प्रहरी राणाकालीन प्रहरीभन्दा पनि निरङ्कुश देखियो। हाम्रो विषयवस्तु राख्ने कमरेडले राख्नुभयो। हामी राजनीतिक कर्मी हौँ। पहिलो कुरो त के हो भन्दाखेरि हामीसँग प्रहरीले राजनीतिक व्यवहार गरेन भन्ने कुरोमा हामी प्रष्ट छौँ। हामीलाई राजनीतिक हिरासतमा राख्दा विभिन्न फौजदारी अभियोग लागेका मान्छेहरूसँग एउटै राजनीतिक हिरासतमा राख्यो। त्यसपछि त्यहाँ रहनसहनदेखि औषधि उपचार लगायतका कुरामा पनि एउटा अपराधीलाई सरह जुन व्यवहार गर्यो र त्यो सल्यान जिल्ला प्रहरीको व्यवहार अत्यन्त निन्दनीय छ। म यो पत्रकार साथीहरूलाई यो ध्यान आकर्षण गर्न चाहन्छु, तपाईँहरूको ध्यान जाओस् भन्ने कुरोमा मेरो आग्रह। किनभने हामी अहिले एउटै प्रदेशमा छौँ। हामीले प्रदेशको राजधानीमा कार्यक्रम गर्दा पनि हामी प्रहरी प्रमुखहरूसँग कुराकानी गरेर प्रशासकहरूसँग कतिपय कुरामा हामी छलफल गरेर समन्वय गरेर हामीले कार्यक्रम गरिरहेका छौँ। यस्तो अमानवीय व्यवहार हामीले पञ्चायतकालदेखि नै आन्दोलन गरे हो र यहाँसम्म आउँदा अहिले सल्यान प्रहरीले जुन व्यवहार गर्यो त्यस्तो अमानवीय व्यवहार मैले आफ्नो चाहिँ के अरे आन्दोलनको कालमा हिरासतमा मैले भोगेको थिएन। मैले यो तपाईँहरूलाई राख्नुपर्छ। त्यसो हुनाले अहिले चाहिँ हामीले बाहिर पनि प्रतिक्रिया सुन्यौँ, त्यहीँ पनि सुन्यौँ, यो राणाकालको प्रहरीभन्दा पनि यसको ज्यादती छ भन्ने हो। त्यसो हुनाले पहिलो यो ज्यादतीको म हाम्रो पार्टीको तर्फबाट एकदम भर्त्सना गर्छु र यदि म उहाँहरूलाई के सुझाव दिन चाहन्छु भने उहाँहरूले आफ्नो व्यवहार परिवर्तन गर्नुपर्छ र लोकतान्त्रिक प्रणाली अनुसारको उहाँहरूले आफ्नो आनी बानी र चाहिँ के अरे व्यवहार कार्यशैली परिवर्तन गर्नु भएन भने यसले देशमा नयाँ द्वन्द्व निम्त्याउँछ। त्यो द्वन्द्वलाई कसैले रोक्न सक्दैन। पहिलो कुरो यसमा प्रहरीको यसमा ध्यान जाओस् भन्ने कुरो मैले ध्यान आकर्षण गराउन चाहेँ। अर्को कुरो, पत्रकार साथीहरूले हाम्रो गिरफ्तारीपछि जे सूचना पाउनुभयो त्यो सूचना सम्प्रेषण गर्नुभयो, हामीले त त्यहाँ केही पनि पढ्न पाएका छैनौँ अहिलेसम्म। साथीहरूले सूचना सम्प्रेषण गर्नुभयो भन्नुभएको छ। गर्नुभएको साथीहरूलाई, पत्रकार साथीहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र साथीहरूबाट आउने दिनमा पनि हामी एउटा सिस्टमको निम्ति लड्या हो, एउटा प्रणालीको निम्ति लड्या हो। र अहिले पनि हाम्रो कुरो त के हो भन्दाखेरि हामीले यो संसदीय व्यवस्थाबाट देश उँभो लाग्दैन। त्यसो हुनाले हामी जनगणतन्त्रको दिशामा अघि बढौँ भनेर अहिले शान्तिपूर्ण अपिल हामीले जनतालाई गरिरहेको छौँ। हामी कुनै ध्वंसात्मक गतिविधिमा छैनौँ र यो भन्ने अधिकार छ र त्यसैको निम्ति हामीले यो आन्दोलन गर्दै आएको हो। र अहिले हामी जुन व्यवस्थामा छौँ यो व्यवस्थाले हाम्रो मौलिक अधिकारको ग्यारेन्टी गरेको छ र त्यो कुरो हामीले राखेका छौँ। त्यसमा चाहिँ साथीहरूको त्यसमा ध्यान जाओस् भन्ने चाहन्छु। र अर्को कुरो, अहिले राष्ट्रियताको विषय अत्यन्तै संवेदनशील बनेको छ। खास गरी लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रमा सुगौली सन्धिपछिको लिम्पियाधुराको पूर्वी भेग, हाम्रो परम्परागत भाषामा पानीढल भन्छौँ, पूर्व दक्षिण पूर्व फर्केको पानीढल त्यो नेपालको सिमाना हो। 1816को सुगौली सन्धि अनुसार त्यो त्यहाँ त्यसको लिम्पियाधुरा पूर्व नेपालको सिमाना हो र काली नदीको मुहान त्यो सिमाना हो भन्ने कुरो सुगौली सन्धिले प्रष्ट पारेको छ। तर अहिले भारतले आएर 372 वर्ग किलोमिटर जग्गा कालापानी, लिम्पियाधुरा र लिपुलेखको क्षेत्रलाई आफ्नो नक्सामा सार्वजनिक गरिसकेपछि अहिले सरकारले अहिलेसम्म यो 7 दिनको त धेरै मैले सूचना पाएको छैन, तर सरकारले जे गर्न पर्ने हो कूटनीतिक राजनीतिक पहल र कूटनीतिक राजनीतिक पहलले त्यो सम्भावना होइन भने यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने पनि हाम्रो मान्यता छ। र यदि 1816को सुगौली सन्धिलाई भारत सरकारले अस्वीकार गर्छ भने हामीले अब नेपालीले के माग गर्नुपर्छ भन्दाखेरि हामी पनि सुगौली सन्धि मान्न बाध्य छैनौँ। त्यसो हुनाले पूर्वको टिस्टादेखि पश्चिमको काँगडासम्मको भूमि पनि नेपाली भूमि हो भनेर हामीले दाबी गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसो हुनाले यसमा हामीले चाहिँ प्रश्न कुरो के हो भन्दाखेरि, हाम्रो मान्यता के हो भन्दाखेरि नेपालको भूमिलाई हिजो अङ्ग्रेजहरूसँग भएको जुन सम्झौता हो त्यो सम्झौता अङ्ग्रेजहरू भारतबाट फर्किसकेपछि अहिले भारतीय सरकारले मान्दैन भने त्यो सुगौली सन्धि मान्न हामी बाध्य छैनौँ, हामी पनि बाध्य छैनौँ। त्यसो हुनाले हामीले ग्रेटर नेपालको माग गर्नुपर्ने हुनसक्छ, तर त्योभन्दा पहिला हामी सरकारको केमा ध्यान आकर्षण गराउन चाहन्छौँ भन्दाखेरि अहिले जुन भारतले सार्वजनिक गरेको नक्सा छ, यसलाई बदर गर्नको निम्ति सरकारले राजनीतिक कूटनीतिक पहल तुरुन्तै गर्नुपर्छ। यो भाषणमा मात्रै गरेर काम छैन, किनभने राष्ट्रिय एकता त देखियो नि त। उहाँहरूले संसदमा भएको पार्टीले सर्वदलीय बैठक बोलाउनु हो, सबैले राष्ट्रिय सहमति दिएका छन्, सरकारले पहल गर भनेर। हामीले पनि त्यो कुरा भनिरहेका छौँ। यो मामलामा त हामी पनि सरकारसँग सँगै छौँ नि। यो मामलामा हामी सरकारसँग त टाढा छँदै छैनौँ। अब सरकारले के बुझाएको छ, त्यो सरकारको बुझाइको कुरा हो। त्यसो हुनाले यो विषयलाई पनि अहिले चाहिँ पत्रकार साथीहरूले विशेष महत्त्वका साथ यसलाई तपाईँ हामी सबैले यसलाई उठाउनुपर्छ भन्ने हामीलाई लागेको छ। किनभने देशको सार्वभौमिकता र राष्ट्रिय अखण्डताको यो विषय जुन अहिले उठेको छ, यसको विरुद्ध त हामी त आन्दोलित पनि छौँ। हामीले करिब 1-1.5 वर्ष अगाडिदेखि यो नेपालको नक्सा बारेमा हामीले आन्दोलन सुरु गरेका थियौँ। साथीहरूलाई कतिको चाहिँ जानकारीमा आयो र हामीले मेची महाकाली अभियानको सिलसिलामा पनि गत वर्ष फागुनमा त्यो जागरण अभियानमा पनि नेपालको नक्सा अहिले जुन हामीले 7 प्रदेश बनाएका छौँ, त्यो प्रदेशको क्षेत्रफल र नेपालको जुन 1,47,141 वर्ग किलोमिटर हो, प्रदेशले उ गरेको नक्सामा 10,092 चाहिँ वर्ग मिटर पुग्दैन, वर्ग किलोमिटर पुग्दैन भनेर हामीले त्यहाँ पनि त्यो नक्सा आन्दोलन हामीले चलाएका छौँ। त्यसो हुनाले अहिले के छ भन्दाखेरि यो जुन राष्ट्रियताको कुरा छ, यो कुरा पनि गम्भीर रूपमा आएको छ र यसमा सबै नेपाली राष्ट्रिय अखण्डताको सवालमा एकताबद्ध छन् र यसमा सरकारको पहल कदमी कमजोर देखिया छ र सरकारले यसलाई चाहिँ के अरे यो अखण्डता र स्वाधीनता जोगाउनको निम्ति सरकारले शीघ्र कदम चालोस् भन्ने पनि हामी यहाँ माग गर्न चाहन्छौँ। र अरू सबै अब यो अन्यत्र प्रदेशको यो तपाईँ हामी कर्णाली प्रदेशमा छौँ। यो कर्णाली प्रदेशको सवालमा देशको सबैभन्दा पिछडिएको र आर्थिक किसिमले मानव सूचकाङ्कको हिसाबले पनि यो प्रदेश अत्यन्त पिछडिएको प्रदेश हो र प्रदेश सरकारको गत आर्थिक वर्षको 75-76 को बजेटको कुरा गर्नुहुन्छ भने पनि सरकारले बजेट खर्च गर्न सकेन। छुट्याएको कुल विकास बजेटमध्ये 23% मात्रै यसले खर्च गर्न सक्यो र एउटा नचाहिने काम प्रदेश सरकारले के गर्यो भन्दाखेरि विकास बजेट खर्च गर्न नसकेको विकास बजेटलाई रकमान्तर गरेर विलासी गाडीहरू किनियो। 2 अरब रुपियाँ रकमान्तर गरेर चाहिँ विलासी गाडीहरू किनियो। यसको हामीले त्यहाँ पनि चाहिँ प्रतिवाद गरेका छौँ, होइन। यसले गर्दाखेरि यस्तो कुरामा पनि पत्रकार साथीहरूको ध्यान जाओस् भन्ने कुरो म चाहिँ के अरे त्यसमा ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को हामी जुन प्रदेशमा छौँ अहिले दुई तिनवटा मुद्दा अत्यन्त गम्भीर रूपमा यहाँ चाहिँ बढी सार्वजनिक रूपमा घटेका घटनाहरू, विशेष गरी यो बाल विवाह, बहुविवाह, मानव बेचबिखन, लागु पदार्थ, यो चिजहरूका घटनाहरू बढी घटेको देखिन्छ, र त्यसमा चाहिँ खास गरी तपाईँको प्रदेशको राजधानी भएको हुनाले सुर्खेतमा कस्तो देखिन्छ भन्नुहुन्छ भन्दा त्यहाँ लागु पदार्थ सेवन गर्ने मान्छेहरूको सङ्ख्या चाहिँ बढी देखिएको छ। अहिले सङ्ख्या त्यस्तो देखिएको छ। अब यतातिर हेर्दा जाजरकोट, सल्यान, यो रुकुम पश्चिम, यतातिर माथितिर हेर्दाखेरि यो बाल विवाह अनि बहुविवाह, यो मानव बेचबिखनका घटनाहरू बढी देखिएका छन्। यसलाई पनि म साथीहरूको के ध्यान आकर्षण गराउन चाहन्छु भन्दाखेरि यसमा पनि यो सामाजिक सुधारको अभियानमा तपाईँ हामी पनि लाग्नुपर्छ र हामीले पनि पार्टीको तर्फबाट कार्यक्रमहरू गर्दा आन्तरिक हुन् बाह्य कुरा गर्दा पनि यो सामाजिक सुधारका कुराहरू पनि, यो सामाजिक रूपान्तरणका कुराहरूलाई पनि हामीले ध्यान दिने गरेका छौँ, उठाउने गरेका छौँ। त्यसो हुनाले समग्र यो प्रदेशको विकासको निम्ति, यसको आर्थिक समृद्धिको निम्ति र यसको उसको निम्ति पनि चाहिँ सुदृढीकरणको निम्ति पनि साथीहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। र आज तपाईँहरूसँग पहिलो परिचय भयो। म फेरि पनि साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो छोटो समयमा तपाईँहरूले जुन टाइम दिनुभयो यसको निम्ति म धन्यवाद दिन चाहन्छु। र यो अहिलेको गिरफ्तारीमा हामी चारजना, म मेरो नाम भनिहाल्नुभयो, म ने.क.पा क्रान्तिकारी माओवादीको कर्णाली प्रदेशको इन्चार्ज हो। हाम्रो दीपक बहादुर शाही पार्टीको केन्द्रीय सदस्य तथा हाम्रो यो देशभक्त जनगणतान्त्रिक मोर्चाको कर्णाली प्रदेशको संयोजक हो उहाँ। हाम्रो चक्रबहादुर शाह, उहाँ चाहिँ हाम्रो सल्यान जिल्ला कमिटीको सचिव हुनुहुन्छ उहाँ।
त्यसपछि हाम्रो चाहिँ हिरालाल गोसाई, उहाँ चाहिँ सल्यान जिल्ला पार्टीको सदस्य हुनुहुन्छ। हामी चारजना चाहिँ गिरफ्तारीमा परेको हो। मैले यो कुरो पनि साथीलाई चाहिँ जानकारी गराएँ, रिहाईको बारेमा कमरेडले राखिसक्नुभयो। त्यसो हुनाले म अन्तमा के राखौँ भन्दाखेरि यो छोटो समयमा छोटो हाम्रो चाहिँ यो सूचनामा पनि साथीहरू आइदिनु भयो, हामी आभारी छौँ। र यो सम्बन्ध तपाईँ हाम्रो बिचको निरन्तर यो सम्बन्धलाई हामीले निरन्तरता दिनुपर्छ। हामी एउटै प्रदेशमा पनि छौँ, तपाईँ हामी सुख दुःखका साथी पनि हौँ, सहयात्री पनि हौँ। त्यसो हुनाले मैले साथीहरूलाई फेरि पनि यो धन्यवाद दिन चाहन्छु। र अब यो विषयसँग, आजको विषयसँग, मैले राखेका विषयसँग केही साथीहरूका जिज्ञासा छन् अथवा केही प्रश्नहरू छन् भने म राखिदिनु हुन म साथीहरूलाई हार्दिक आग्रह गर्दै मेरो भनाइ मैले यहीँ विसर्जन गरेँ। धन्यवाद।
के छ? करिब भएको छ विषय पनि राख्ने। करिब सबै विषयहरू आएको छन् होइन। अब जल्दो बल्दो भनेको अब राष्ट्रियताको विषय नै हो पहिलो कुरा त होइन। अब अलिकति तपाईँ हामी सबैको संस्कार कस्तो भन्दाखेरि अलिकति केही विषय भयो भने चाहिँ हामी चाहिँ त्यसलाई अलिकति बढी तातिएर जाने होइन, तर पछाडि फेरि त्यो विषय चाहिँ एउटा ऊ बहानामा सेलाउँदै जाने अवस्था जो अवस्था छ नि, यसको लागि चाहिँ अब कति राजनीतिक दलहरू सम्पूर्ण चाहिँ नेपालीहरूको राष्ट्रियताको कुरा हो, यो एउटा व्यक्ति विशेषको वा उसको कुरा भएन। यो कुराहरूमा चाहिँ हामीले एकीकृत रूपमा जानको लागि एउटा माइन्ड मेकअप गरेर अगाडि बढ्नमा केले रोकिरहेको जस्तो लाग्छ तपाईँहरूलाई होइन? त्यो भइदियो भने कम्ती राष्ट्रियताको विषय अहिले त ज्वलन्त रूपमा उठिरहेको छ। यसमा चाहिँ सरकारले एक ठाउँबाट राजनीतिक दलहरूलाई पनि समावेश गर्यो होइन। अब यो वा ऊ बहानामा चाहिँ अब तपाईँकै भनाइअनुसार वा अन्यको भनाइअनुसार पनि अब राजनीतिक दलहरू चाहिँ भारतप्रस्थ भयो भन्ने आरोप पनि आइरहेको अवस्था छ। भन्दाखेरि राष्ट्रियताको विषयमा आउँदाखेरि चाहिँ केले रोकेको जस्तो लाग्छ? यो अलिकति विषय कि एकीकृत रूपमा जानको लागि होइन, त्यहाँ जानको लागि केले रोके जस्तो लाग्छ?
अरू साथीहरू के छ भने धन्यवाद। यो मूल कुरो त के भन्दाखेरि अब मैले अघि पनि राखेँ, राष्ट्र प्रमुख कुरा हो। त्यही देश बच्यो भने त हामीले राजनीति गर्ने हो। त्यसो हुनाले यो भूभागको सवालमा हाम्रो कुनै पनि हामी स्वाधीन हुनुपर्छ भन्ने हो। र अहिलेसम्मको मित्रले राख्नु भएको कुरामा के छ भन्दाखेरि सरकार बाहिर रहने बेलासम्म एउटा खालको दृष्टिकोण हुने, सरकारमा गइसकेपछि अलिकति लत्रिने जुन देखिया छ नि, मूल समस्या यो हो। अहिलेसम्मको राजनीतिक दलहरूको के देखिन्छ भन्दाखेरि सरकार बाहिर रहने बेलाको एउटा बोली, सरकारमा गइसकेपछि अलिकति चाहिँ दक्षिणतिर लत्रिएको अहिलेसम्मको ट्रेन्ड हामीले देखाएको छौँ। त्यसो हुनाले यसमा हाम्रो के हो भन्दाखेरि अहिलेको सवालमा जुन छ भने यो नलत्रियौँ। किन भन्दाखेरि एउटा राष्ट्रिय स्वाभिमान, हामी स्वतन्त्र एउटा सार्वभौम देश हौँ होइन, ठुलो सानो होला, एउटा अरबपति छिमेकी र एउटा सामान्य चाहिँ मजदुर गरेर खाने किसानको पनि घर जोडिया हुनसक्छ। त्यसो हुनाले किनभने सबैको आत्मसम्मान र स्वाभिमान हुन्छ, आफ्नो पहिचान हुन्छ। त्यसो हुनाले हामी सानो देश भयौँ यो भनेर हामीले चाहिँ त्यो लघुतावास गर्नुपर्ने छैन। यहाँ के देखियो भने सत्तामा गइसकेपछि अब आफ्ना कुरा प्रश्न राख्न नसक्ने। मूल कुरो के हो भन्दाखेरि यो आएको समस्या के हो भन्दा अहिलेसम्म तपाईँको त्यो राजतन्त्र 18 सालदेखि, अब भैरव भूषालले मैले त्यहाँकै जनगणना गरे आउँ भन्नुभएको छ, 18 सालदेखि अहिलेसम्म 35वटा करिब करिब सरकारका कुरा भएछन्। र अहिले यो पनि नभनौँ, यति बेला आएर जब यो इस्यु उठ्या छ भने अहिले चाहिँ अब को भारत परस्त को के यति बेला यो इस्युमा चाहिँ नभनौँ। तर अहिलेको माग हाम्रो के हो भन्दाखेरि सरकारले दह्रो खुट्टा टेक्न पर्यो।
र यो इस्युमा अरू राजनीतिक इस्युमा हाम्रा विमति छन् र यो इस्युमा हामी सरकारसँगै छौँ भनेर मैले अघि नै राखेँ। त्यसो हुनाले अहिले के हो भन्दाखेरि यसको पहल त कसले लिनु पर्यो भने सरकारले लिनु पर्यो। त्यसो हुनाले सरकारमा जाने बित्तिकै सरकारमा नेपाली जनताले पो हेरे हुन् होइन, यहाँबाट संसदमा प्रतिनिधित्व गर्नेलाई त सरले जनताले भोट हालेर पठाएका हुन् नि, कुनै बिहारीले त पठाएको होइन। त्यसो हुनाले यहाँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले पनि के गर्नु पर्यो भने म यहाँको सार्वभौम नेपाली जनताको प्रतिनिधि हुँ भन्ने कुरोमा उहाँले किन चाहिँ के अरे खुट्टा कमाउने? त्यसो हुनाले अहिले हामीले भनेको के भन्दाखेरि यो सरकार एक त दुई तिहाईको सरकार छ, त्यसमा पनि सबै राजनीतिक दलहरूको यसमा खुट्टा नकमाऊ र यो अखण्डता सार्वभौमिकताको विषयमा होइन हामी एक गर्छौँ भनेपछि अब त्यो सरकारले यो कुरोमा चाहिँ खुट्टा कमाउनु हुँदैन। त्यसो हुनाले र आउने दिनमा पनि देशको पहिचान गुम्यो भने त्यो कुरो भारतलाई थाहा छैन, भारतलाई थाहा छ नि। भारतले अङ्ग्रेजहरूसँगको चाहिँ अङ्ग्रेजले भारतमा शासन गर्दाखेरि के थियो, त्यो गुलामीको दिन अङ्ग्रेजहरू के अरे भारतीयहरूले त बिर्सिया छैनन् नि। त्यसो हुनाले अहिले नेपालसँग गर्ने व्यवहार पनि भारतको हेपा किसिमको छ र राजनीतिक दलका नेताहरूको प्रवृत्ति के देखिन्छ भने सत्तामा गइसकेपछि खुट्टा कमाउने र लत्रिने, यो नगर्नुहोस् भन्ने हाम्रो मान्यता हो। सबभन्दा पहिला देश जोगाउँ, देशको सार्वभौमिकता जोगाउँ, त्यो राष्ट्रिय अखण्डतामा कसैसँग सम्झौता नगरौँ। हाम्रा आफ्ना राजनीतिक मतभिन्नताका कुरामा त हामीले छलफल गरौँला, बहस गरौँला, यहीँ चाहिँ टेबल ठोकौँला, लडाइँ गरौँला, आन्दोलन गरौँला, त्यो हाम्रो आन्तरिक मामिला हो। त्यसो हुनाले राष्ट्रिय अखण्डताको विषयमा हामी एकबद्ध हौँ भन्ने हाम्रो आग्रह।
समापन।
हजुर, सबै साथीहरूलाई धन्यवाद, एकदम धेरै धेरै धन्यवाद।
समापन।
र उहाँले।
खास गरी यो आकस्मिक टाइममा चाहिँ यहाँहरू आइदिनु भयो, हामी धेरै धेरै आभारी छौँ, धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। र खास गरी राष्ट्र एकदम सङ्कटमा छ। हाम्रो 1,47,181 वर्ग किलोमिटर जमिनमध्ये 10,019 वर्ग किलोमिटर जमिन हराएको छ र अहिले पछिल्लोचोटि कालापानी, लिपुलेख र लिम्पियाधुरासम्मको 372 वर्ग किलोमिटर जमिन हराएको छ। र यसका विषयमा यो पार्टी ऊ पार्टी नभनेर राष्ट्रको हितका पक्षमा, राष्ट्रिय सम्वर्धनको पक्षमा एकजुट हुन आवश्यक छ र त्यसका पक्षमा यहाँहरूले पनि आफ्नो ठाउँबाट आवाज बुलन्द गराउनुहुनेछ। हामी सँगै छौँ। खास गरी राष्ट्रियताको आन्दोलनमा हामी सबै नेपाली मिलेर लड्न आवश्यक छ र आवश्यक परे हामी हाम्रो सीमा रक्षाको निम्ति हामी सीमाको सिपाही बन्न आवश्यक छ भन्ने कुरा राख्न चाहन्छु। र खास गरी अर्को कुरा चाहिँ अब यो जनतन्त्रका सवालमा अलिकति समस्याहरू देखिएका छन्। अब निर्मला हत्याकाण्डदेखि यहाँसम्म आउँदा यो राज्यले चाहिँ जनतन्त्रका सवालहरूलाई संरक्षण गर्न, सम्वर्धन गर्न सकिरहेको छैन। यहीसँग सम्बन्धित सवालहरू हो। खास गरी अहिलेका साथीहरूको गिरफ्तारपछि नेल हालेर बजार घुमायो कि अनि यस्तो त मतलब राणाकालीन गन्ध कहीँ यो दुनियाँमा कहीँ पनि छैन होइन। यो पछिल्लोचोटि होइन राजनीतिक कर्मीहरूलाई हामी त भाग्दिनौँ भनेका छौँ नि त, सँगै जान्छौँ त, एउटा पुलिस पछाडि पायो भने जान्छौँ भनेका छौँ। अब नेल हालेर तपाईँहरूलाई फोटो चाहियो हामी दिउँला, नेल हालेर बजार घुमाए होइन। हिजो अस्ति पनि चाहिँ उहाँहरूलाई नेल हालेर त्यो चाहिँ औषधि उपचार गर्न लियो। हिजो पनि साँझ 8-9 बजेतिर चाहिँ रातिको समय हामी अनुरोध गरियो डिएसपी साहबलाई चाहिँ गाडी बनाए त छ त तपाईँहरूको अफिसमा 2-3वटा गाडी छ होइन भन्दाखेरि हाम्रो गाडी चाहिँ बिजी छ अनि मैले भनिहालेँ नि भन्ने खालको तर्क गरेँ। यस्तो खालको अमानवीय खालको चाहिँ क्रूर खालको व्यवहार पुलिस प्रशासनबाट हुने गरेको छ र यो जनतन्त्र चाहिँ खतरामा छ। बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, तपाईँ चाहिँ राजनीति स्वतन्त्र ढङ्गले राजनीति गर्न पाउने अधिकारमाथि अहिलेको राजनीतिक सत्ताले प्रतिबन्ध लगाएको छ। यो कुरा चाहिँ प्रति सबैको ध्यान आकर्षण हुन जरुरी छ। अर्कोतिर जनजीविकाका सवालहरूमा हेर्दा तपाईँ हामी चाहिँ 1500देखि 1700 युवाहरू बाहिरिरहेका छन्, पर डे 6-7वटा लासहरू भित्रिरहेका छन्। राज्य चुपचाप छ होइन। राज्यका चाहिँ के भन्छ सपना कस्तो छ भने अब समृद्ध नेपाल सुखी नेपालीको छ, अनि राज्यले के गरिरहेको छ भने निजीकरणतर्फ चाहिँ जो गइरहेको छ है, राष्ट्रिय सम्पत्तिहरू बेच्ने होइन, त्यसपछि निजीकरणतर्फ जाने र भ्रष्टाचारको चाहिँ स्थिति चाहिँ झन् विकराल छ होइन। जनप्रतिनिधिहरू ठुल्ठुला डोजर चलाउने, बाटा खन्ने होइन, यो खालको चाहिँ कुरामा लिप्त छन्, साना कुरामा पनि कमिसनका कुरामा लिप्त छन्। यो कुराप्रति सबैको ध्यान आकर्षण हुनेछ र हामी सबै नेपाली है। हाम्रो पार्टी मात्रै होइन, हाम्रो पार्टी ने क पा क्रान्तिकारी माओवादी, मोहन वैद्य नेतृत्वको ने क पा क्रान्तिकारी माओवादी विगतदेखि एउटा सङ्घर्षको प्रक्रियामा अगाडि बढिरहेको छ र 10,000 17,000 भन्दा बढी शहीदहरूले देखाएको बलिदानी र यो देशमा 10 वर्ष जनयुद्धले देखाएको मार्गदर्शन र 62-63को जनआन्दोलनको भावना मर्म अनुसार चाहिँ यो देशको शासन सत्ता सञ्चालन हुन सकिरहेको छैन र यसका पक्षमा, यसका चाहिँ विरुद्धमा हामी निरन्तर सङ्घर्ष गर्छौँ। हामी सरकारको सही कुराको समर्थन गर्छौँ, साथमा छौँ होइन। राष्ट्रियताको विषयमा सरकारले दह्रो खुट्टा उभ्याओस् है, अघि लागोस्, हामी पछि लाग्न तयार छौँ र मैले यति कुरा राखेँ। बाँकी फेरि हाम्रो भेटघाट हुनेछ र हामी चाहिँ एउटा राष्ट्र निर्माणको प्रक्रियामा सँगै छौँ भन्ने कुरा राख्दै यहाँलाई फेरि धन्यवाद ज्ञापन गर्दै मैले आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।
यहाँहरूको त्यो।